विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
I was
The greatest I was watching भनेर लेखेन जस्तो। फेस सेम भए पनि पहिचान डिफरेन्स हुन्छ।
थियो मेरो पहिलो माया, थियो मेरो पहिलो माया।
यताको खिच्न लाउनु भयो हो। शर्मा एकैछिन ल गफ गर ल, गफ गर ल सर, गफ गर ल शर्मा एकैछिन है सर, सर एकछिन है सर।
तिमीले तिमीलाई त के भयो खै, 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 मेरो यो जुनी बिगार्यौ तिमीले। बादलमाथि पनि आकाशमा जुन डुल्छ, काँडाकै बोटमा पनि यो जुनी बिगार्यौ तिमीले। हुन साथै बाँच्न घाम कस्तो, संसारमा माया मात्रै सस्तो रहेछ जस्तो।
कार्यक्रम सुरु गर्दैछौँ। यथास्थानमा सबैजनालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। भलै यो राजनीति नभएको हुनाले कुर्सी हराइ चाहिँ हाल्दैन, थप्न पनि मिल्छ। त्यसो भएको हुनाले हामी आजको कार्यक्रम बडो रोचक र रमाइलो तरिकाले अगाडि बढाउनेछौँ। यस अर्थमा पनि भन्दछु, किनभने रोचक कुरा नै आज हाम्रो अगाडि हामी रोचक विषयमै प्रवेश गरिरहेका छौँ र यो रोचकतालाई विश्वव्यापीकरण गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। विन्ध्यवासिनी म्युजिकले प्रस्तुत गर्न लागेको तीनवटा म्युजिक भिडियोहरू जो सार्वजनिक हुँदैछन् र गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा तीनजना डाक्टरहरू जो 25 वर्ष अगाडि यस भूमिमा आए र केही समय अगाडि आफ्नो अध्ययन सकिसकेपछि इन्टर्नसिप सकाएर अब हाम्रो सेवाका लागि लागि पर्न लागेका छन्, उनीहरूद्वारा अभिनीत म्युजिक भिडियो र उनीहरूलाई गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा दर्ता गराउने एउटा अभियानको सुरुवातको रूपमा विन्ध्यवासिनी म्युजिक र देवकोटा परिवारले आयोजना गरेको विशेष कार्यक्रममा पाल्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरू, निम्तो स्वीकार गरेर पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, गीत र सङ्गीत क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू अनि पत्रकार साथीहरूमा म आवाजको दुनियाँको साथी दिनेश डिसीको दिवाकालीन नमस्कार, नमस्कार। हामीले भूगोलमा पढेका थियौँ, संसारमा सातवटा आश्चर्य हुन्छ। आठौँ आश्चर्यको कुरा गर्न गइरहेका छौँ आज हामी। ट्रिप्लेट्स तिम्ल्याहा देवकोटा परिवारमा आयो। देवकोटा परिवारका बा शिव सर पनि खुसी हुनुभयो र दाई खुसी हुनुभयो, आमा पनि खुसी हुनुभयो र त्यो खुसी आज अझ बढी खुसीमा, खास गरिकन त्यो खुसी हामी नेपालीहरूको बिचमा सेयर गर्ने उद्देश्यले आजको यो कार्यक्रम लक्षित छ। यो लक्ष्य पुरा गर्नका लागि मेरुदण्डीय भूमिका निर्वाह गर्ने युवा सङ्गीत व्यवसायी भन्न रुचाउँछु म। कार्यक्रमहरू अत्यन्तै कुशल ढङ्गले सञ्चालन पनि गर्नुहुन्छ। विन्ध्यवासिनी म्युजिकका अध्यक्ष सुभाष रेग्मी, सुभाष बाबालाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। आजको कार्यक्रमको प्रमुख अतिथि वरिष्ठ गीतकार हुनुहुन्छ। उहाँ गजलमा डक्टरेट गर्नुभएको PhD doctor हुनुहुन्छ। यस अर्थमा पनि मैले भने, किनभने आज डक्टरको कुरा हुँदा उहाँ पनि मेडिकल डक्टर हो कि भन्ने यहाँहरूलाई लाग्ला। गजलमा PhD गर्नुभएका, अत्यन्तै सुन्दर ढङ्गले शब्दहरू सजाएर शब्दको शिल्पकार भन्न म रुचाउँछु। क्राफ्टेड वर्ड्सले गीतहरू सृजना गरेर एक छत्र नेपाली गीतहरूमा अहिले सर्वोत्कृष्ट गीतकारका रूपमा बारम्बार अवार्ड थाप्नुभएका आदरणीय व्यक्तित्व वरिष्ठ गीतकार डाक्टर कृष्ण हरि बराललाई आसन ग्रहणको लागि अनुरोध छ। अतिथिहरूको आसन ग्रहण समाजसेवी कवि साहित्यकार जगन्नाथ देवकोटाज्यू। नकली डाक्टरहरूको बिकबिकी भएको हाम्रो समाजमा सक्कली डाक्टरहरू जो पढेर इन्टर्नसिप पनि गर्नुभएको छ, जसमा तपाईँ निर्धक्क भएर यदि तपाईँलाई कुनै रोग नलागोस् तर लागिहाल्यो भने उपचार गराउन सक्नुहुन्छ। त्यस्ता तीन डाक्टरहरू, ट्रिपलेट्स जुम्ल्याहा, अत्यन्तै प्रतिभाशाली ती तीनजना डाक्टर साहेबहरू, डाक्टर सौगात, डाक्टर सौजन र डाक्टर सौरज देवकोटालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब कतिपय आँखाहरू खालि उहाँहरूको अनुहारमा मात्रै गाडिने छन् भनेर म भन्छु, किनभने के फरक रहेछ त भनेर छुट्याउने मानव स्वभाव पनि हो। यो स्वभाव पक्कै पनि ममा पनि 2 दिन अगाडि थियो। आज बिहान आधा घन्टा कुरा गर्दा पनि मैले जेठा र माइला त छुट्याउनै सकिनँ। अनि त्यो भएको हुनाले उहाँहरूलाई नम्बर बाँड्ने क्रम मैले राखेँ। डाक्टर कृष्ण हरि बराल सर, गजबको कुरा के रहेछ भने उहाँहरू जब जन्मिनु भयो बच्चामा त झन् उहाँहरू आइडेन्टिकल हुनुहुन्थ्यो, एकदमै चिन्नै नसकिने। त्यो भएर डाक्टरले चाहिँ उहाँहरूको हातमा यस्तै जनै, पूर्णिमाको जनै जस्तै विभिन्न रङका तिनवटा रङको बाँधिएको थियो, जेठो माइलो साइलो को हो भनेर। अब आजको दिनमा भने फरक छुट्याउन सजिलो छ र फरक छुट्याउनुहोस् भन्ने बालबालिकाको प्रतियोगिता पनि यतिखेर गर्न सकिन्छ। एउटा साइडमा कन्टेस्ट चलाइराख्दा पनि रमाइलो होला। म एम्बिसन कलेजका डिरेक्टर देवी प्रसाद घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यो प्रतिभा यी तीन युवाहरूका पिता पनि प्रतिभाशाली व्यक्तित्व नै हुनुहुन्छ कि उहाँको वंशजका हिसाबबाट वंशानुक्रमलाई अगाडि बढाउने क्रममा तीन पुत्रहरूलाई जन्म दिएकोमा होइन, उहाँ एउटा सृजनशील गायक पनि हुनुहुन्छ। हाल उहाँ शिक्षक हुनुहुन्छ। यी तीन डाक्टरका पिता आउँदै हुनुहुन्छ शिवप्रसाद देवकोटा। अब मैले भन्नुपर्ने कुरा केही छैन। आजको कुरा, आजको काम जेका लागि उद्देशित छ, जेका लागि लक्षित छ, त्यो लक्ष्यतिर अगाडि बढ्छौँ। तर केही वरिष्ठ व्यक्तित्वहरू म यहाँ देखिरहेको छु, उहाँहरूको नाम म सम्मानपूर्वक लिन्छु। कृपया आफ्नो स्थानबाट उठेर आफ्नो उपस्थिति जनाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। Please kindly mark your presence by standing up and waving your hand. With due respect, I take their name. उहाँहरू हुनुहुन्छ। यस पछाडि त्यस्तै गीतकार सङ्घका अध्यक्ष योगेन्द्र मणि दाहालजी धारीहरू पनि यहाँ छन्। र यी तीन युवाहरू काठमाडौँको यस अर्थमा पनि उहाँहरू गर्वका साथ एकदम वरपर फुर्ती फार्ती मेरो राम्रै छ, मेन काम गर्ने मै हो, बोल्ने पनि मै हो। अब उहाँहरूलाई गिनिज बुकमा लेखाउने भन्ने इच्छा छ, त्यो मान्छे मैले यहीँ बोलाएको छु। उहाँहरूले पनि please kindly mark your presence by standing up and waving your hand. Guinness Book of World रेकर्डधारी हुनुहुन्छ। उहाँले नेपालतिरबाट पनि र चाइनातिरबाट पनि चढ्नु भएको हो। त्यस्तै टेक्न सफल फुर्बा तेन्जिङ शेर्पा।
र अहिले पछि उहाँको विचारबाट पनि हामी सुन्छौँ। थानेश्वर गोरागाई, उहाँहरू तिनैजना यङ र इनर्जेटिक भाइहरू हुनुहुन्छ र उहाँहरूसँग बस्दाखेरि म उहाँहरूको छेउछाउमा बस्नका लागि पनि अनुरोध गर्दछु, त्यो इनर्जी सरोस् भनेर। लामो कुराकानी नगरौँ। आजको कार्यक्रममा यहाँहरूलाई आफ्ना स्वागत मन्तव्य राखिदिन हुनका लागि देवी प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ एम्बिसन कलेजका डाइरेक्टर हुनुहुन्छ।
नमस्कार, स्वागतम स्वागतम सुस्वागतम। यो अपूर्व मिलनमा कार्यक्रमका सभापति महोदय, आदरणीय अग्रज गुरु, प्रमुख अतिथि ज्यू, ड्यासमा रहनुभएका शिक्षाविद समाजसेवी आदरणीय जगन्नाथ देवकोटाज्यू, त्यसै गरेर यो दुनियाँलाई चकित पारेर सँगसँगै एउटै मन, एउटै तन र एउटै विश्वास लिएर अगाडि बढ्नुभएका तिम्लिया डाक्टर साहेबहरू अनि उहाँका पिता, मैले एउटा कुरो आयोजकको नाताले गल्ती गरेको छु, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यति भइरहँदा मैले शकुन्तला देवकोटालाई अग्रपङ्क्तिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्नुपर्छ, कृपया अगाडि बढिदिनु होला। मम्मी छुट्नु भएछ, बा मात्रै उठ्नु भएछ। यो चाहिँ समयलाई सम्मान गर्दै हामीले बनाएको कार्यक्रम ढिलो गरेको होइन, त्यो मेरै पालामा थियो, त्यही भएर मात्रै भनेको। तपाईँले यसलाई नाइनास्ती गर्नै पाउनुहुन्न, प्लिज। शकुन्तला देवकोटाज्यू, बा यस्ता हुनुहुन्छ, छोराहरू यस्ता हुनुहुन्छ, आमा खोइ भनेर उहाँ परबाट आवाज आइसक्यो। त्यसले गर्दाखेरि म सम्पूर्ण उपस्थित महानुभावहरू, कलाका धनी, गलाका धनी, ज्ञानका धनी, विज्ञानका धनी सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति कहिले पनि हुँदैन विफल। सृजनशील कलामा शिव देवकोटा सर सँगसँगै हामी शिक्षण पेसामा कुद्दा कुद्दै हौसला एल्बम लिएर हामीलाई हौसला दिन अगाडि बढ्नु भएको छ। हुनसक्छ केही समयपछि शब्दमा शिव लिएर उहाँ फेरि अगाडि आउन सक्नुहुन्छ। यो अनौठो कलात्मक क्षणमा स्वागत गर्न पाउनु मेरो पनि सौभाग्य हो र यो देशले यसरी योग्य जनशक्ति एकैचोटि एकै क्रममा एउटै ठाउँबाट उत्पादन गर्न सक्नु यो राष्ट्रको लागि सौभाग्य हो। र सम्पूर्ण महानुभावहरूलाई हामी एउटा कुराका भोका छौँ, त्यो भनेको यतिको शक्ति यति योग्य हो भने अघि शब्दको दुनियाँका अग्रज दिनेश डिसी, म सधैँ उहाँलाई सल्युट गर्छु, किनभने उहाँले उद्घोषण गर्दा हामीलाई ईर्ष्या लाग्छ अनि पछ्याउने गर्छौँ, कहिलेकाहीँ छेउछाउ पुग्छौँ, कहिलेकाहीँ बाटैमा हराउँछौँ। भाइहरूलाई कोक्रो हल्लाउने हात कतिको बलियो छ त? एकचोटि म सौरभ देवकोटालाई उठिदिनु हुन हार्दिक अनुरोध गर्छु। उहाँ ज्येष्ठ सुपुत्र हुनुहुन्छ शिव देवकोटाको।
सुन्दर शब्दहरू संयोजन गरेर स्वागतका मन्तव्यहरू यहाँ आयो। मैले म्याडमलाई झन्डै बोलाइनछु, यहाँ नाम लेखिएको थिएन, तर जसले मलाई यो कागज दिनुभएको थियो उहाँले नै बोलाइदिनु भयो, उहाँ देवी सर। र यो कागजमा नाम लेखिएको थिएन, तर म त सोचिरहेको थिएँ कि बाबुहरूको मुवा कहाँ हुनुहुन्छ। बिहान रेडियोमा कुरा गरेका थियौँ, यहाँ पनि मुवाको प्रसङ्ग हामीले निकालेनौँ, त्यो बेला हामी डक्टरमा बढी कन्सन्ट्रेट गरिरहेको थियौँ, तर अहिले देख्न पाइयो, खुसी लाग्यो। यो एउटा राम्रो परिवार, हाँसी खुसी परिवार, यो परिवारबाट अझ सुन्दर सृजनाहरू र सेवामूलक भावनाहरू लगातार रूपमा निस्किने नै छन्। आजको कार्यक्रम तीनवटा म्युजिक भिडियोहरू रिलिज गर्ने कार्यक्रम रहेको छ र म्युजिक भिडियोको मोडल को हो भनेर यहाँलाई लाग्ला। ती मोडलहरू यहाँ तीनजना एकदमै तयार छन्, आइडेन्टिकल थ्री ब्रदर्स, ट्रिप्लेट्स। र महिला मोडलहरूलाई एकछिनपछि परिचय गराउनेछु। त्यहाँ युवा भाइले महिला मोडल खोइ त भनेर उसको आँखामा म प्रश्न पढिरहेको छु। मलाई थाहा छ तपाईँको उमेरमा तपाईँ महिला मोडल खोज्नु कुनै नराम्रो कुरा होइन, you can do that. अब कार्यक्रमलाई अगाडि बढाउँदा बढाउँदै यो गीत चाहिँ कसको हो त भनेर फेरि कतिलाई लाग्ला। यो गीत चाहिँ उहाँहरूकै बुवाले गाउनुभएको, शिव सरले। शिव सर एल्बम निकाल्न चाहनुहुन्छ। वर्षौँ पहिला उहाँ गायक बन्ने चाहना लिएर यो काठमाडौँ सहरमा छिर्नुभयो। गायक बन्ने चाहनाका सङ्घर्षका खुड्किलाहरू देखिसकेपछि आफ्नो पारिवारिक कर्तव्य बोधले उहाँलाई अन्य पेसाहरूतर्फ धकेलिन बाध्य बनायो। उहाँका सुन्दर गीत गाउने र चर्चित गायक बन्ने सपना कहीँ कतै बीचमै धुमिल हुँदै थियो। तर जब परिवारका चार पिलरहरू एक से एक लायक हुँदै अब आफ्नै स्वतन्त्र स्वावलम्बी भएर खुट्टामा उभिने अवस्थामा पुगिसकेपछि भने उहाँलाई पनि गीत गाउने जोस चल्यो, होइन त शिव सर? अब उहाँ गीत रेकर्ड गर्दै हुनुहुन्छ। 40 वर्षीय जोबनलाई मेरो पनि सलाम छ। मैले उहाँको उमेर 9 वर्ष घटाइदिएको छु, 49 हुनुहुन्छ। बिहान साथीभाइले भने उहाँ अरे चार चारजना छोराको बुवा यङ नै देखिनुहुन्छ। मैले भने हाम्रो जस्तो 5-5 वर्ष 4-4 वर्षको फरकमा पायो भने एकैचोटि तिनवटा भएको होला। अनि दुःखै छैन, आमा पनि एकदमै यङ एन्ड ब्युटिफुल हुनुहुन्छ। किन भन्दाखेरि एकैचोटिमा 3जना पुत्रहरू प्राप्ति भए र त्यो जीवनको खुसीको क्षण पनि हो। भले हुर्काउने बेलामा उहाँलाई दुःख भयो होला, तर आज अनुहारमा त्यो चमक देख्न सक्छौँ हामी, खुसीको चमक, पारिवारिक खुसीको चमक हो। उनै बुवा शिवप्रसाद देवकोटाले गाउनुभएका केही गीतहरू जसमा 3जना दाजुभाइहरूले मोडलिङ पनि गरेका छन्, त्यो आज हामी प्रस्तुत गर्दैछौँ। र उद्देश्य हामीले भनिसकेका छौँ, गीत र सङ्गीतको माध्यम सँगसँगै 3जना दाजुभाइहरू जो एकैचोटि डाक्टर भए र एकैपटक जन्मिए, ती तिम्ल्याहाको गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउने अभियानको सुरुवातको रूपमा अब हामी त्यो 3वटा गीतको सार्वजनिक गर्दैछौँ। र त्यसका लागि यहाँ एउटा चक्र जस्तो चिज मेरो हातमा छ। आजका कार्यक्रमका प्रमुख अतिथि डाक्टर कृष्णहरि बरालज्यूलाई यहाँ अगाडि रहेको प्रेममय गुलाबको फुल प्रिन्टेड यो टल्किने कागजलाई हटाएर अब यसको औपचारिक सुरुवात गरिदिनु हुनका लागि अनुरोध गर्दछु। अब यो त हो कम्प्याक्ट डिस्कको डमी मात्र, यसलाई बजाउन खोज्दा यो बन्दैन। मेरा साथीहरूले राम्रो बिन्दुवासिनी म्युजिकका सुभाष बाबाले, उहाँलाई हामीले सुभाष बाबा भन्छौँ र कोही कोही बेला लभ you बाबा पनि भन्छौँ। लागि अनुरोध गर्दछु। म्युजिक प्रस्तुत गर्दछ।
थियो मेरो पहिलो माया। पल्लो घरको छतमा एउटी सुन्दरी, पल्लो घरको छतमा। खुसी हुन सक्यो तिमी फेरि सुखी भयो।
तीनवटा म्युजिक भिडियो सकिएको छ। सबै अनुहारमा खुसी देखेपछि मलाई लाग्यो म्युजिक भिडियो राम्रो छ, तपाईँहरूलाई मन पर्यो। पहिलो दुईवटा गीतमा गङ्गाधर पराजुलीको आवाज, पहिलो गीतको सङ्गीतकार महेश खड्का, त्यसको शब्द रचनाकार डाक्टर कृष्णहरि बराल, दोस्रो गीतको शब्द र सङ्गीत शिवप्रसाद देवकोटा, तेस्रो गीतको शब्द सङ्गीत र स्वर शिवप्रसाद देवकोटा। मोडलहरू यहाँहरूले देखिहाल्नुभयो। र अरू मोडलहरूमा सौगात, सौजन र सौरज डाक्टर त्रय थिए नै। सम्पदा बानिया म देखिरहेको छु, प्लिज उठेर आफ्नो उपस्थिति जनाइदिनुहोस्। यस सम्पदा बानिया। अर्को के के अधिकारी हुनुहुन्छ, के के अधिकारी आइपुग्नु भएको छैन। सुवासना आचार्य, हुनुहुन्न। ओके, उहाँ हुनुहुन्छ। सुभाषना, तपाईँ ढिलो उठ्नुभयो, त्यो भाइ यस्तो टाइमिङमा उठ्यो, सुभाषना आचार्य भन्दा जुरुक्कै उठ्यो परेको भाइ, हामीलाई यहाँ कन्फ्युज बनायो फ्रेमिङमा। ओके, आज बिहान मैले नेपाल टेलिभिजनको एउटा क्यामराम्यानको नाम ल्याएको थिएँ रेडियोमा, शिव पङ्गेनी, उहाँ आउनु भएको छ, उहाँ पनि जुम्ल्या हुनुहुन्छ है। त्यो मैले बिहान अघि रेडियोमा भनेको साथी उहाँ नै हुनुहुन्छ, मेरो मित्र पनि हुनुहुन्छ। अब एकछिन यो गीतको बारेमा समीक्षा गर्ने, अभिनयका बारेमा समीक्षा गर्ने समय भएको छ। तर त्योभन्दा अगाडि म पनि आफूलाई कम समीक्षक ठान्दिनँ, म राम्रै समीक्षा गर्छु र खाम हेरेर समीक्षा गर्छु। जति मोटो खाम छ त्यति राम्रो समीक्षा हुन्छ, त्यति डेप्थमा समीक्षा हुन्छ, समय अनुसारको गर्छु। आजको समीक्षा यस प्रकार छ। शिव सरले बच्चाहरू बिग्रलान् कि भनेर पहिलो दुईटा गीत चाहिँ उहाँ बच्चाहरूको उमेरकै हिसाबमा खिचाउनु भएछ, होइन? गरी हातमा चुम्मा गर्ने, निधारमा चुम्मा गर्ने केटाहरू बिग्रेन हौ पढ्न छोडेर भनेर तेस्रो गीत चाहिँ सिरियस बनाइदिनु भएछ, होइन? यो एउटा राम्रो छ। त्यसपछिको अर्को चाहिँ मलाई के लाग्यो भने यहाँले आफ्नो परिवारको लागि त्याग गर्नुभयो, आफ्नो इच्छा, आफ्ना बच्चाहरूको सुन्दर सपनाका लागि तपाईँले आफ्नो सपनाको बलिदान दिनुभयो र यो बलिदानभित्र एउटा नोस्टाल्जिक भएर फ्ल्यासब्याकमा जाँदा 25 वर्ष अगाडि तपाईँले गाउनुभएको भए आज तपाईँ त्यहाँ गायकको रूपमा कोर्दै होइन, करिश्मा मानन्धर र निरुता सिंहसँग हातमा किस गर्दै गरेको देख्न सकिन्थ्यो। तर त्यतिखेर तपाईँले गाउनु भएन। 25 वर्ष अगाडि चल्तीका हिरोइन उनै थिए। फेरि कतिलाई लाग्ला हातैमा किस गर्न त करिश्मा मानन्धरको आजै भए पनि हुन्छ, त्यस्तो त होइन। उनी सुन्दर छिन्, उनको सुन्दरता त्यहीँ रहोस्। सुन्दर चिज छुनका लागि होइन, हेर्नका लागि हो। हामी हेरेरै दङ्ग छौँ। अनि सुन्दर गीतहरू हामीले यहाँ हेऱ्यौँ। निर्देशक सुभाषजीको लागि पनि ताली दिन्छु, एकदमै एस्थेटिक भ्यालु मिलेको छ गीत। अनि सम्पदा त्यो तिनजनामा चाहिँ अलिक तनावै भयो होला चिन्नलाई, होइन? त्यो भएको हुनाले त्यो कसले चाहिँ धोका दियो भन्ने थाहा नहुने त्यो स्थिति थियो। मोडलहरूलाई पनि त्यो तनाव गयो। जे होस्, अब यसको यो भयो सतही कुराहरू, सुपरफिसियल कुराहरू, रमाइलाका लागि मैले सेतुको काम गरेको कुरा। तर वास्तवमै गीत र सङ्गीत, शब्दका कुरा, अभिनयका कुरा र गीत र सङ्गीत कुन प्रकारले बनेको छ, यसलाई समालोचकीय ढङ्गबाट आफ्ना विचारहरू राखिदिनुका लागि आजका कार्यक्रमका प्रमुख अतिथि डाक्टर कृष्ण हरि बरालज्यूलाई अनुरोध गर्दछु।
आदरणीय सभाध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिवर्ग र उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, पहिलो कुरा त मलाई यहाँ यस्तो विशिष्ट कार्यक्रममा, यो गिनिज बुकमा नाम लेखाउने कार्यक्रममा प्रमुख अतिथि बनाएर बोलाइदिनु भयो, यसमा आभार प्रकट गर्छु। वास्तवमा धेरै थोक आज यसो हेर्दाखेरि लागिरहेको छ, त्यो गिनिज बुकमा नाम लेख्ने चाहिँ आधार अलि बलियो छ कि जस्तो लाग्यो। बलियो भनेको कस्तो भने अब तिनजना तिम्ल्याहा, मैले भेट्ने बित्तिकै भने यो लुगा चाहिँ यो अलिकति युनिफर्म एउटै हुनुपर्थ्यो, यहाँ उभिँदाखेरि नचिनिने हुनुपर्थ्यो, यो छुट्टा छुट्टै किन लगाइदियो होला, यहाँ त समस्या छैन नि, चिने पनि नचिने पनि होइन, घरमा समस्या हुन सक्यो। अझ बिहे गरेको बेलामा भर्खर भर्खर एउटा सिनेमा त्यस्तै थियो कि दुईजना जुम्ल्या अनि श्रीमतीहरूले चिन्नै नसकेको, त्यो यो हो कि यो हो लुचिन भन्दाखेरि धर्म सङ्कट परेको। यहाँ त त्यो थिएन, एउटै लगाइदिएर आइदिएको भए अझ बर्ता, अनि दारी पनि बराबरी उही किसिमले पालिदिएको भए अझ एउटा, र कपालको स्टाइल पनि सबै त्यस्तै कि करिब करिब धेरै मिल्छ। त्यो एउटा तिनजना एकैचोटि एउटै उसबाट जन्मिनु नै सबभन्दा ठुलो संजोग र महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यही पनि अब काफी छ, एकछिन भनिदिउँ। र तिम्ल्याहा जन्मेर अब मेडिकल डक्टर नै तिनजनाले पढ्नु, त्यो तिनैजनाले पास गर्नु अब अर्को मिसियो। होला नि संसारमा तिनजना जन्मिनेहरू हुन सक्ला नि यदि ठुलो विश्वमा, तर तिनैजनाले फेरि मेडिकल साइन्स पढे कि पढेनन्, एमबिबिएस भए कि भएनन्, अब त्यो घट्दै घट्दै जान्छ त्यो रेसियो। अर्को आधार त्यहाँ थपियो। ल त्यो पनि कहीँ एक दुई थरा घरमा पाइएला अरे, अब फेरि मोडेल भयो कि भएनन्, तिनैजना एउटै गीतमा या सङ्गीतमा चाहिँ भनौँ न त्यसलाई महत्त्व दिएर मोडल खेल्ने, तिम्ल्याहा भएर जन्मिने, तिनटै डाक्टर हुने, तिनटै मोडल खेल्ने, यो त संसारमा कमै होला। मलाई लाग्यो यो सम्भव छ कि यो गिनिज बुकमा नाम लेख्न भन्ने एउटा आधार बलियै होला भन्ने मलाई लागेको हो। र यो नाम लेखियोस्, हामी सबैको तर्फबाट मेरो पनि शुभकामना, गिनिज बुकमा नाम लेखियोस्। उहाँहरूले अब संसारमा जाँदाखेरि हामी यस्तो हो भन्ने परिचय या चिनारी हुन त उहाँहरूलाई त्यो जरुरी छैन। मेडिकल डाक्टरकै रूपमा पनि चिनारी काफी छ, मोडलकै रूपमा पनि चिनारी काफी छ। अब फेरि त्यो पनि थपियो भने अर्को एउटा बायोडाटा थपिन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि सफलताको कामना गर्छु यहाँ। अब गीतको कुरो रह्यो, एउटा गीत मेरो आफ्नै भएको र एक दुईचोटि हेरिसकेको हुनाले बोल्न मलाई गाह्रो भएन। अब आफ्नो बारेमा के बोल्नु, यहाँ यस्तो अप्ठ्यारो भयो। अघि दिनेशजीले भन्नुभयो अन्तिममा स्याड, वास्तवमा पहिलो पनि स्याड नै थियो, दोस्रो अलि उतपट्याङ त्यो छतमा बसेर एकजना सुन्दरी केटीले चाहिँ जिस्क्याएको सन्दर्भ भएको गीत, बिचमा चाहिँ एउटा रोमान्टिक गीत आयो र अगाडि र पछाडि चाहिँ स्याड गीत आयो। अगाडि थियो मेरो पहिलो माया बुहुनी बिगार्यो तिमीले, तिमीलाई त के भयो खै मेरो यो जुनी बिगार्यो तिमीले। बुहुनी बिग्रिसकेपछि दिनभरि पसलमा बिक्री हुँदैन भन्छन् कि पसलेहरू। त्यस्तै यो मायाको पसलमा पनि सुरुकैले धोका दिएपछि पछाडि के के हुने हो के के, यी अप्ठ्याराहरू यही सन्दर्भ थियो। तिनजना डाक्टर साहबहरूले त्यहाँ भिजुअलमा खेल्नुभयो, सुभाषजीले डिरेक्सन गर्नुभएन, डिरेक्सन गर्नुभयो, यो प्रकाशन गर्नुभयो, तिनवटा गीत एकै ठाउँ राखेर जुन अगाडि ल्याउनु भयो, यसले हामीलाई एक स्टेप अगाडि बढ्नको लागि प्रेरित गरेको छ भन्ने मलाई लागेको छ। म उहाँहरूको एकदमै ठुलो सफलताको कामना गर्छु। यो गिनिज बुकमा जुन प्रयास जारी छ, पहिलो कुरा त दिनेशजी लागिसकेपछि यो सम्भावना धेरै बलियो देखेँ मैले। तिनजना ल्याइ पनि सक्नुभयो होइन, यहाँ विशेष काम पनि हुँदैछ। अब किनभने उहाँ हतपत बोल्नुहुन्न, अघि हामीले त्यो मूल्याङ्कन पनि सुन्यौँ नि त गीतको, ठ्याक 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 तिनवटा वाक्यमा तिनवटा है। एकजना कथाकारले 6वटा शब्दको लघु कथा लेखेका छन् कि है, 6 मेमोयर भएर चिनिन्छ, छोटो कथा एकदम। त्यसलाई के भनिन्छ भने धेरै अर्थ लाउनै पर्दैन, यसै चर्चित छ संसारमा। यति छोटोमा उहाँले त्यो तिनटै भिडियोको परिचय बनाइदिनु भयो, यति मिठो बोलिदिनुहुन्छ है, उहाँपछि बोल्नलाई अप्ठ्यारो हुन्छ। अनि बडो डराई डराई को छ, म सोध्छु कहिलेकाहीँ कार्यक्रम सञ्चालन कसले गर्छ, अब दिनेशले गर्छ भने ए अलिक कसिएरै जानुपर्छ जस्तो भनेको यस्तो छ, यस्तो अप्ठ्यारो अवस्था छ होइन। त्यसले गर्दाखेरि आजको यो कार्यक्रम विशेष महत्त्व राख्छ, यस अर्थले पनि महत्त्व राख्छ कि यो गीत त छँदैछ, यसमा त्यो भिजुअल त छँदैछ, यसमा बाउ र छोरा दुईटा पुस्ताको एकै ठाउँमा भिडियो मिश्रित भएको यो पनि छँदैछ। अब बुवाको बारेमा कुरा गरौँ न, शब्द सङ्गीत स्वर तिनटै आफ्नै हो, तिनटै आफ्नै भयो। यतिखेर पनि अब त्यो गीतमा एउटा जोस छ, अझै पनि अब एल्बम निकाल्ने विचारमा छु भनिरहनु भएको छ होइन। त्यो जोस अब छोराहरूमा जोस, उमेर +9 यस्तो जोड्ने कुरोतिर म जान्न अहिले होइन, त्यो जोड्नै पर्दैन। वास्तवमा यो मान्छेले उमेर हेर्छन्, यो डरलाग्दो कुरा हो जस्तो लाग्छ मलाई। मलाई पनि कहिलेकाहीँ विचलित पार्न खोज्छन्, यो बेलामा कस्तो गीत, बेला के हो बाबा, के गाएको छ बेला, बेलाले लेख्ने हो र, लेख्ने त अब मनबाट कलमले लेख्ने हो। मान्छे अब त्यो मन नहेरेर शरीर हेर्न खोज्छन्, बडा अप्ठ्यारो अवस्था हुन्छ कि यस्तो लागिरहेको छ मलाई। त्यसले गर्दाखेरि उहाँले जुन लेख्नुभयो, उहाँले जुन गाउनुभयो, उहाँले जुन सङ्गीत गर्नुभयो, आफैमा महत्त्व राख्छ। र यसै पनि पहिलेको एउटा पुस्ता र अहिलेको बिचमा एउटा पुलको रूपमा यो छेउ पहिलो पुस्ता र यो ओल्लो छेउ चाहिँ ओल्लो पुस्ताको बिचमा आएर चाहिँ त्यसलाई जुन मिलाइनु भएको छ, यो महत्त्वपूर्ण छ। उहाँमा त्यसको रुचि नभएको भए छोराहरू डाक्टर बन्थे, मोडल बन्ने थिएनन् जस्तो मलाई लाग्छ। त्यसले गर्दा त्यो मोडल बन्नमा उहाँको पनि हात छ। अब आमाको बारेमा भन्न सक्दिनँ किनभने यहाँ गीतहरू आज आएनन् होइन, तर तिन तिनवटा छोरा एकैचोटि जन्माउन सक्ने आमालाई यसै पनि धन्यवाद दिनुपर्छ। मलाई पनि लागेको थियो आमाले बिचरा कति दुःख गरेर जन्माएको, अब बाउ मात्रै यहाँ मञ्चमा आएको देख्दा के गरे होला हे, त्यति बाउलाई त त्यति तकलिफ परेन होला जन्माउन जस्तो लाग्यो। तर यो बिचमा जुन किसिमका सन्दर्भहरू छोराहरूलाई अगाडि बढाउने सन्दर्भमा र सङ्गीततिर लगाउने सन्दर्भमा उहाँको योगदान विशेष छ। त्यस कारण त्यो चाहिँ ठिकै छ भन्ने हामीले सबैले सोचेका हुन्थ्यौँ, यसैले पनि सोध्नुभयो। यसले गर्दाखेरि यो महत्त्वपूर्ण कार्यक्रम रह्यो आजको, विशेष कार्यक्रम रह्यो आजको। यो सिडीको विमोचन मात्रै भएन, यो भिडियोको विमोचन मात्रै भएन र विश्व प्रख्यात हुने गरी हाम्रा कलाकारहरूलाई बाहिर पुर्याउने, हाम्रा डाक्टरहरूलाई बाहिर पुर्याउनको लागि जुन प्रयास हुने सन्दर्भ आज रह्यो, यो सबैभन्दा विशेष महत्त्व राख्छ र गिनेज बुकमा नाम लेखियो भने हामी यहाँ भएका सबै गौरवान्वित हुनेछौँ, खुसी हुनेछौँ, यसमा कुनै शङ्का छैन। र म आफै पनि स्पेसल्ली एउटा गीतमा, मेरै गीतमा समेत 3जना मोडल बसेकोमा अझ बढ्ता खुसी हुनेछु। यति भन्छु र आफ्ना केही कुराहरू यहीँ टुङ्ग्याउँछु र कार्यक्रमको सफलताको र उहाँहरूको यो जुन लक्ष्य छ त्यसको सफलताको चाहिँ कामना गर्छु। धन्यवाद।
अरू पछिल्ला दुईटा गीतमा चाहिँ 3 डाक्टर रे, पहिलो गीतमा चाहिँ 4 डाक्टर रे, 3टा मोडल एकजना रचनाकार। हाम्रो सुभाष बाबाले भन्नुभएको, I love you बाबा। डाक्टर साहबले मेरो पनि प्रशंसा गर्नुभयो, thank you very much. र मैले भनेको कुरा फेरि रिपिट गर्छु, हजुरलाई त बारम्बार भनेको छु तर यहाँ पनि रिपिट गर्छु। म गाउँमा पढेर आएको हुनाले नेपाली भाषा अन्य अङ्ग्रेजी भाषाका स्कुलहरूमा पढ्ने भाइ बहिनीहरूभन्दा मेरो नेपाली भाषा राम्रै छ, शुद्ध नै छ। र त्यसलाई अझ बढी शुद्ध पार्नका लागि चाहिँ मेरो एउटा बेड छ, र सबैको छ बेड त होइन, मेरो चाहिँ बेडमा चाहिँ यस्तो माथि बुक ऱ्याक छ र मैले स्कुलदेखि पढेका संसारका चर्चित किताबहरू पनि मैले त्यहाँ राख्छु। रस र दीर्घ राखेपछि एउटै शब्द तिर र तिर कसरी हुन्छ, पिर र पिर कसरी हुन्छ, होइन, यी फरक कुराहरू कसरी हुन्छन् त, फुल र फुल कसरी फरक हुन्छ, यी कुराहरू चाहिँ मैले डाक्टर साहबकै पुस्तक त्यो मेरो सिरानीमा छ र त्यो अहिले पनि छ। त्यसकारण डाक्टर साहबलाई म धन्यवाद दिन्छु, होइन, म जहिले पनि दिन्छु तर आज अझ बढी धन्यवाद दिन्छु। ओके, आजका यी 3 हिरोहरूलाई पनि जन्म दिने यिनका पिता भनेपछि महाहिरो, देवहरूको देव महादेव बनाए जस्तै हिरोहरूको पनि हिरो त महाहिरो हुन्छ। तर उहाँले बोल्नभन्दा अगाडि खोइ थानेश्वर भाइ खोइ, ओके, उहाँले बोल्नभन्दा अगाडि गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा जानका लागि बाटा के छन्, के के गर्नुपर्छ त अहिले यति कुरा सुनेपछि भनेर यसो दिनका लागि 3जना मध्ये मेरो विचारमा थानेश्वरजीले बोलिदिनु भयो भने राम्रो हुन्छ। 13वटा Guinness Book of World Records छ, के केमा छ त्यो पनि भनिदिनु होला र कुन बाटोबाट जानुपर्छ यहाँले सविस्तार, खास गरिकन भाइहरूलाई बाटो र बुवालाई त्यसलाई दोहोऱ्याउनका लागि र खेल्नका लागि अनुरोध गर्नका लागि म थानेश्वर गुरागाईँजीलाई अनुरोध गर्दछु।
धन्यवाद दिनेश दाई। मञ्चमा आसीन जति पनि उच्च ओहदाको व्यक्तित्व हुनुहुन्छ, सबैको नाम सम्झिन सक्दिनँ, तर मैले जुन तिनजना दाजुभाइ डाक्टर बन्नुभएको थियो उहाँको न्युज चाहिँ मैले धेरै पहिले नै पढिसकेको थिएँ र सम्पूर्णलाई मेरो हृदयबाट नै नमन अर्पण छ। म थानेश्वर गुरागाई, मेरो घर शङ्खसभा हो, पूर्वमा पर्छ र म विगत 6-7 वर्षदेखि गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सका लागि आफ्नो केही मेहनतहरू गर्दैछु अनि त्योभन्दा उता अरूलाई सहयोग पनि गर्छु। पहिले चाहिँ आफ्नो रेकर्डहरूबारे व्याख्या गरौँ। क्युरियोसिटी होला, के के होला, कस्तो होला भन्ने। मैले पनि पहिले Guinness Book of World Record त्यति अब हामी नेपालीले गर्न सक्छौँ सक्दैनौँ भन्ने थाहा थिएन। पहिले सानोमा तेम्बा छिरी शेर्पा अहिले आउनु भएको छ यहाँ, उहाँले 16 वर्षमा सगरमाथा चढ्नुभयो भन्दा चाहिँ ए 16 वर्षमा सगरमाथा चढ्यो भने चाहिँ रेकर्ड हुने रहेछ, मलाई त्यति फिल भयो भने एभरेस्ट चढ्नुपर्ने रहेछ। पछि मैले स्कुल पढेँ, स्कुलपछि कलेजपछि मैले नेटहरूमा हेर्दै गएपछि गिनिज वर्ल्ड रेकर्ड अरूले पनि कायम गर्न सक्ने रहेछ भन्ने भयो। त्यसपछि मैले अब 13वटाको व्याख्या गर्न थालेँ भने 13 दिन नै लाग्ला होइन। म मेरो रेकर्डहरू चाहिँ के के हो त्यो भन्छु। त्यसपछि मैले सबभन्दा सुरुमा बास्केटबल 1 मिनटमा 444 टाइम्स बाउन्स गरेको, पर सेकेन्ड 7चोटिभन्दा बढी हुन्छ। अनि दोस्रो मैले गिनिज बुकलाई लङ्गेस्ट टाइम 1.5 केजीको किताब हुन्छ, त्यसलाई मैले लङ्गेस्ट टाइम औँलामा स्पिन गरेको आधी घन्टासम्म। त्यसपछि बास्केटबललाई मैले वेस्ट सर्कल भन्छ, त्यो बास्केटबलको ट्रिक हो, 56 टाइम्स गरेको 30 सेकेन्डमा। यस्तै मैले बास्केटबल लङ्गेस्ट टाइम हेडमा स्पिन गरेको, टाउकोमा मैले 23 सेकेन्ड स्पिन गरेको, खुट्टाको बुढी औँलामा पनि स्पिन गरेको हो 20 सेकेन्ड। अनि त्यसपछि मैले नोजमा पनि बास्केटबल स्पिन गरेको छ, नाकमा पनि मैले 7 सेकेन्ड घुमाएको छु। कुनै रेकर्ड मैले नेपालमा राखेको छु, कुनै चाइनामा राखेको छु, कुनै कुनै ठाउँमा राखेको छु। र लास्ट टाइम मैले बास्केटबल इल्बो स्पिनिङ कुइनोमा बास्केटबल लङ्गेस्ट टाइम 6.62 सेकेन्डसम्म स्पिन गरेको रेकर्ड हो।
अनि त्योभन्दा उता मैले लङ टेनिसको ऱ्याकेट हुन्छ, लङ टेनिस, त्यसको तार झिक्यो भने त्यहाँ बिचमा प्वाल हुन्छ, त्योबाट आफ्नो पुरै जिउ होइन त्यहाँबाट पास गराएको। फास्टेस्ट 3 टाइम, 3 चोटि मैले 4.91 सेकेन्डमा आफ्नो जिउ छिराइसकेको हो। त्यसपछि 1 मिनटमा 38 टाइम्स र 3 मिनटमा 96 टाइम्स हो। अनि त्यसपछि मैले अर्को basketball longest time toothbrush spinning भन्छ, त्यो मुखमा टुथब्रस हुनुपर्ने अनि त्यसको माथिपट्टि बास्केटबल स्पिन हुनुपर्ने। यो चाहिँ मैले चाइनाको सिसिटिभीमा राखेको थिएँ। त्यो बास्केटबल मैले 40 सेकेन्डसम्म स्पिन गराएको थिएँ। पछि व्यक्तिको नाममा एप्लिकेसन पहिले खोल्नु पऱ्यो, त्यसपछि डिस्क्रिप्सन लेख्नु पऱ्यो, अनि उसले त्यसपछि त्यहाँबाट अब रेकर्ड हुन सक्ने कि नसक्ने भनेर दिन्छ होइन। सुरुमै विश्वमा सबभन्दा आश्चर्यजनक काम गरिहाल्यो भन्दैमा रेकर्ड हुने भन्ने छैन होइन। अब गर्न त हाम्रो देशमा राजनीतिज्ञहरूले अनेकौँ आश्चर्य काम गर्नुहुन्छ, सबको रेकर्ड त हुँदैन हेर्नुहोस् होइन। यस्तै हो तपाईँहरूको काम। अब मैले धेरै पहिलेदेखि सुनिरहेको हो, अब सम्पूर्ण यत्रो मानिसहरूको सहयोग साथ छ। अब जति तपाईँहरूको सायद डक्टर बन्न बढी मेहनत लाग्ला रेकर्ड राख्नभन्दा होइन, त्यो पनि एउटा पोर्टफोलियो बन्छ। आगामी दिनमा यहाँहरूलाई शुभकामना छ, तपाईँहरूको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा दर्ता होस्, मैले सहयोग गर्न पाऊँ र यहाँहरूमा सम्पूर्णको सद्भाव सधैँ रेकर्ड होल्डरहरूप्रति। नेपालमा गायक गायिका नायक नायिका धेरैहरू हुनुहुन्छ र नेपाललाई चिनाउने अर्को पनि एउटा विषयवस्तु छ जुन सगरमाथाभन्दा अलग छ, जुन साहित्यभन्दा अलग छ, जुन गौतम बुद्धभन्दा अलग छ, त्यो विश्वकृतिमा र त्यो पनि चान्चुन च्यालेन्जिङ जब हो, त्यसलाई पनि सम्मान गर्न सिकौँ। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
यो केही उहाँका अनुभवहरू सुनाएर जानुभयो। त्यहाँ तेम्बा र हाम्रो फुर्बा तेन्जिङ हाँसिरहेका छन्। 3 दिनमा दुईचोटि सगरमाथा चढ्नु, एकचोटि उठिदिनुहोस् न, 3 दिनमा दुईचोटि भनेको पनि यो आफैमा एउटा गर्वको कुरा हो। र उहाँले चाहिँ सगरमाथा दुईटै हात नभएको हिरोलाई पनि उहाँले गाइड गरेर लानुभएको हो, नभए दुईटै हात नभएको मान्छे कसरी सगरमाथा चढ्छ। र सबैभन्दा बढी उमेरका मिस्टर शेरचनलाई पनि उहाँले नै गाइड गरेर लिएर जानुभएको बढी उमेरको रेकर्ड होल्डका लागि। Thank you very much. आङ तेम्बा, तपाईँ पनि एकपल्ट उठिदिनुहोस्। यस, उहाँ चाहिँ 16 वर्षको उमेरमा, सबैभन्दा कम उमेरमा चढ्नुभएको होइन। He lost his two of his fingers, three of his fingers, दुवै हातको हेर्नुहोस् उहाँले लस्ट गर्नुभयो। तर he is proud of his what he did. He is proud of his achievement. Yes, यी सब कुराहरू, यस्तै खालका कुराहरू गर्दाखेरि तिम्ल्याहा जन्मेको, तिम्ल्याहा एकैचोटि मेडिकल डक्टर भएको र तिम्ल्याहा नै फेरि म्युजिक भिडियोमा पनि अभिनय गरेको हुँदाखेरि पक्कै पनि यो गिनिज बुकमा जान्छ भन्ने कुरा हामीलाई लाग्छ र डकुमेन्टेसन पुग्छ भन्ने मलाई लाग्छ। यदि संसारमा तिम्ल्याहा नै डक्टर रहेछन्, तिम्ल्याहा नै मोडल पनि रहेछन् भने तिम्ल्याहा मोडलले सम्पदा बानियासँग अभिनय गरेको त छैन, उसको नाम पनि हाल्नु पर्छ। त्यसो भए हुनाले सम्पदा तिम्रो लागि पनि एउटा राम्रो एउटा ठाउँ छ है, जसले गर्दा एउटा त्यो ऊ त पाइन्छ नि, सर्टिफिकेट पाइन्छ नि होइन। एनिवेज, यी भएर रमाइला कुरा, हामी अब उद्देश्यतर्फ लाग्छौँ। आजको कार्यक्रमको यो विशेष मेरुदण्डीय भूमिका निर्वाह गर्ने त्यो पिता जो 4जना पुत्रका पिता हुनुहुन्छ, उहाँ जसले गीत पनि आजको म्युजिक भिडियोको अन्तिम गीतको आवाज पनि भर्नुभएको थियो, दोस्रो गीतको सङ्गीत पनि भर्नुभएको थियो, रचना पनि गर्नुभएको थियो, उहाँ शिवप्रसाद देवकोटाज्यूलाई आफ्नो मन्तव्यका लागि अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू डाक्टर कृष्णहरि बरालज्यू, वरिष्ठ गीतकार, बिहानैदेखि रमाइलो भइरहेछ। जुन हाम्रो पहिलो गीत बज्यो डाक्टर कृष्णहरि बराल सरले लेख्नु भएको बोहनी बिगार्यौ तिमीले भनेर जुन भनियो, तर आज यहाँ थोरै उल्टो भएको छ मेरो लागि चाहिँ। आज बिहानैको बोहनी राम्रो भएको छ, ठ्याक्कै त्यो कहिलेकाहीँ चाहिँ यो पर्दिन जाँदो रहेछ। जस्तो दिनेश सरसँग बिहान भेट भयो, हामी आज रेडियो कान्तिपुरको घुम्ने मेच भन्ने कार्यक्रममा आज लाइभ प्रोग्राम थियो। अनि बाबुहरू, तिमीले डाक्टर बाबुहरू, म उहाँ गयौँ र बिहानदेखि नै सरको एउटा माहौलमा अथवा सरसँग बसेर गफ गर्न पाउँदा धेरै रमाइलो भइरहेछ। अब यहाँ आजको यो कार्यक्रममा भन्नुपर्ने कुराहरू त कृष्णहरि सरले, डाक्टर कृष्णहरि सरले भनिसक्नु भएको छ, दिनेश दाजीले सरले भनिसक्नु भएको छ। र मलाई यो के थियो भने सुरुमा काठमाडौँ छिरेको थोरै कुरा राखेँ मैले। त्यो बेलामा यो रेकर्डिङ गर्ने मैले बिहान अघि नै कृष्णहरि सरसँग मैले सेयर पनि गरेँ। रेडियो नेपालमा गीत गाउन गायक बन्छु भनेर गएको कसिएर नारायण गोपालजीले गीत गाउँदै हुनुहुन्थ्यो। त्यो अब त्यस्तो राम्रो सिस्टम थिएन त्यो बेलामा। गीत रेकर्ड गर्दै हुन्थ्यो, कट कट भन्ने, अनि एक किसिमबाट त्यो पनि भयो। अब क्रमिक रूपमा बच्चाहरू जन्मिँदै पनि गए र ठुलो बाबु भयो, छोरो भयो नि छोरी भयो नि दुईवटा हुन्छन्, सानो परिवार सुखी परिवार हुन्छ भनेर अगाडि बढियो। अनि त्यसपछि 4 महिनामा थाहा भयो 3टा बच्चा रहेछन् भनेर। त्यसपछि केही डर पनि भयो, अब कसरी हुर्काउने के गर्ने भन्ने किसिमको कुरो भयो। आदरणीय दाजु हुनुहुन्छ गगनाथ दाजु, र मेरो माताश्री हुनुहुन्छ सरस्वती देवकोटा, मेरो स्वर्गीय भाउजू सीता देवकोटा, र आदरणीय भाउजू हुनुहुन्छ माइली भाउजू राधा देवकोटा, जसले मलाई सहयोग गरेर बच्चाहरू हुर्काएर यहाँ ल्याउनुमा ठुलो योगदान गरिदिनु भएको छ। र गर्दै जाने क्रममा बच्चाहरूलाई बनाउँछु बनाउँछु भन्ने क्रममा त मैले मेरो उद्देश्य नै बिर्सेछु। अब मैले छोराहरूलाई कसरी पढाउने, यिनलाई कसरी बढाउने, कसरी राम्रो बनाउने भन्नेतिर लागेँ। मैले मेरो सेक्टरलाई त सरले भन्नुभयो आफ्नो सपनालाई चाहिँ एकतिर थन्क्याएर बच्चाहरूकोतिर नै लागेँ, दिनेश सरले अघि नै भनिसक्नु भएको छ। र अब चाहिँ बिस्तारै बिस्तारै मलाई के कुरो लाग्न लाग्यो भने बाबु र ठुलो बाबु पनि करिब करिब सेफ ल्यान्डिङ हुन लागिसकेका छ, भइसकेका छन्। तिम्लिया बाबुहरूले एमबिबिएस क्लियर गरिसके र अब चाहिँ मैले कलम चलाउनुपर्छ कि भन्ने सोच भयो। यस्तै गरी जाने क्रममा एक दिन स्कुलमा त्यो एउटा माउन्ट एभरेस्ट आइडल, मैले जहाँ पढाउँछु मेरो स्कुलको नाम माउन्ट एभरेस्ट मावि हो। माउन्ट एभरेस्ट आइडल गर्ने कुरोमा बच्चाहरूले गीत उठाउँछन्, गीतै उठाउन सक्दैनन्। ए के हो खै टाइमिङ मिलेन, कमसेकम टाइमिङमा गर न। त्यही बेलामा हाम्रो सर गङ्गाधर पराजुली जिडिएफ सर, हाम्रो गायक जुन पहिलो गीत र दोस्रो गीतको गायक हुनुहुन्छ, यही हुनुहुन्छ। गङ्गा सर प्लिज एक कुरा उठिदिनु होला। गङ्गाधर सर, गङ्गाधर पराजुली सर पछाडि हुनुहुन्छ। र उहाँले मलाई सोध्नुभयो के हो तपाईँसँग त म्युजिकको केही टेक्निक छ क्या हो गीतको, अथवा यो केही कुराहरू आउँदो रहेछ। म त 1.5 वर्ष क्लासिकल म्युजिक सिकेको, 9 महिना भोकल सिकेको हुँ, तैपनि मेरो सपनालाई एक ठाउँमा राखेर बाबुहरूको लागि चाहिँ मैले सङ्घर्ष गरेको हुँ। र अब चाहिँ मैले गीत कोर्दैछु। र यो पहिलो यसमा चाहिँ कस्तो भयो भने दुईवटा एल्बमका गीतहरू छन्। यसमा चाहिँ मैले आज चाहिँ हामीले के त विशेष कार्यक्रम विशेष व्यक्तिहरूको लागि, जस्तो मैले मेरै छोराहरू भएर विशेष भन्न खोजेको होइन। अब यी अहिले हाम्रो गिनिज बुकमा 13औं पटक नाम लेखाइसक्नु भएको हाम्रो मित्र थानेश्वरजीले पनि भन्नुभयो र अरू दुईजना मित्रहरू पनि त्यहाँ बसेर गफ गर्दै हुनुहुन्छ। र मलाई पनि एउटा इच्छा अथवा यो हिजो देवी सरले के लेख्दै हुनुहुन्थ्यो एउटा केही लेख्ने क्रममा, तिमी गायक पनि बन्यौ, तिम्ल्याहाको बाउ पनि बन्यौ, तिमी त सफल हुँदै गयौ, त्यो देख्दाखेरि मलाई पनि कता कता कोर्न मन लाग्यो भनेर सरले पनि त्यो कुरा गर्नुभएको थियो। त्यस्तै गङ्गाधर सरले भनिसकेपछि मैले नि गीत कोर्न लागेँ। र सुरुको मेरो अब यत्रो वर्ष भइसक्यो, मेरो हल्का थाइरोइड्स पनि छ, मलाई औषधि पनि खाइरहेको छु, स्वर बिग्रियो होला गङ्गाधर सर हजुरले गाउनुहोस् भनियो, गङ्गाधर सरले गीत गाउनुभयो। अनि त्यसपछि एक दिन चाहिँ मेरो जन्मदिन नै पारेर यो नखुसी हुन सक्यौ तिमी, न तिमी सुखी भयौ। म एउटा सानो छिमेकी राष्ट्रको भाषा बोल्ने म अनुमति चाहन्छु, अन्यथा नसोधिदिनु होला। यो गीत चाहिँ मैले मेरो जीवनमै घटेको घटनालाई आधारित बनाउँदै लेखेको हुँ। हमें तो अपनों ने ही लुटा, गैरों में कहाँ दम था। अन्यथा नसोचिदिनु होला। हमें तो अपनों ने ही लुटा, गैरों में कहाँ दम था, मेरी किस्ती डुबी वहाँ जहाँ पानी कम था। मैले यो किन भनिरहेको छु भने यो घटना मेरो जीवनमा घटेको घटना र मैले कसैको नाम लिन चाहन्न, मैले कसैलाई नेगेटिभली हेर्न चाहन्न। र यहाँबाट पनि मैले प्रेरणा लिएर अनि अर्को पनि एउटा हिन्दीमा मैले पहिला पहिला मोहम्मद रफीका गाना सुन्थेँ, नसीब में जिसके जो लिखा था वो तेरी महफिल में काम आया। थोरै म एक लाइन मात्रै गाएँ। नसीब में जिसके जो लिखा था वो तेरी महफिल में काम आया। अरू चाहिँ मैले भनिनँ। यो मान्छेको नसिबमा जे लेखेको छ त्यही हुँदो रहेछ भन्ने कुरो अब चाहिँ मलाई लाग्यो। किन मलाई एउटा छोरो थियो सुरुमा, एउटी छोरी भइदिए नि त हुन्थ्यो नि, दुईटा हुन्थे, सानै परिवार हुन्थ्यो होला। एउटा छोरो भएर दुईटा छोरा भए सानै हुन्थ्यो होला, तर मेरो नसिबमा अर्कै कुरा लेखेको रहेछ।
तर यसको अर्थ यो होइन चारजना भएर मेरो परिवार दुखी छ, होइन। म एकदमै I'm very happy. अझ मैले यिनीहरूको प्रगति देखेर त म यति ह्याप्पी छु, यति ह्याप्पी छु र म भन्छु यिनीहरूको लागि त म दिन र रात एक पार्न पर्यो भने पनि म पछि पर्दिनँ। र मेरो दाजु आदरणीय दाजु हुनुहुन्छ, यो हाम्रा देवकोटा परिवारका आन हुन्, शान हुन् र मान हुन् भन्नुहुन्छ। मैले त्यही कुरोलाई सिरोपर गर्दै अघि बढियो, गर्दै जाँदै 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 यहाँ आइपुग्यो। र कृष्णहरि सरले, आदरणीय डाक्टर कृष्णहरि सरले, वरिष्ठ गीतकार, जुन समीक्षा गर्नुभयो, अनि कता कता अब मैले पनि त केही लेख्न सक्दो रहेछु कि, मेरा शब्दहरू पनि राम्रै हुँदो रहेछन् कि भन्ने चाहिँ अब सरको प्रेरणाले अब लिएर म अगाडि बढ्दैछु। हेरौँ अब भोलिको दिनमा। र मैले चाहिँ के गर्ने गरेको छु भने म दिउँसै सपना देख्छु, अन्यथा नसोच्नु होला। रातिका सपना बिहान उठेपछि पुरा हुन्छन् हुँदैनन् थाहा छैन, तर म दिउँसै सपना देख्छु र भोलिका दिन पनि देख्छु, आज पनि देख्छु। र अब चाहिँ बाबुहरूलाई 80% टाइम दिन्छु र 20% टाइम चाहिँ मैले मेरो लागि पनि दिन्छु र केही लेख्छु। अब मेरो कर्मथलो त अर्को छँदैछ, कर्मथलोमा त कर्म गर्नै पर्यो, कर्म नगरिकन त खान पाइँदैन। र अब यति भन्दै म पनि अब यो क्षेत्रमा घुमिएको छु। हेरौँ कति सफल भइन्छ, कति असफल भइन्छ। लाग्छ कर्म गर्यो भने सफल भइन्छ रे। र भगवान्ले भन्नुहुन्छ म शिवको भक्त पनि त आँट म पुर्याउँछु भन्नुहुन्छ रे। आजको मितिसम्म पुर्याउनु भएको छ, भोलि के गर्नुहुन्छ गर्नुहोस्, उहाँलाई नै थाहा छ।
नखुसी हुन सक्यौ तिमी, न तिमी सुखी भयो, न सुखी हुन सक्यौ तिमी, न तिमी सुखी भयो। नसुन्दा मेरा अनुरोधलाई, नसुन्दा मेरा अनुरोधलाई आज आँसु भएर बह्यो, तिमी आँसु भएरै बह्यो।
अनि अन्तिममा यो गीतमा हाम्रो म्युजिक एरेन्ज गरिदिनु भएको छ, मुरी मुरी धन्यवाद टक्र्याउँदै र यहाँहरू सम्पूर्णलाई हृदयबाट नै मुरी मुरी धन्यवाद टक्र्याउँदै मेरा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
थोरै माइक्रोफोन यस्तो थियो, मैले त थाहा, म 5 फिट 7 इन्च मात्रै हो। अघि बिहान रेडियोमा इन्टरभ्यू लिँदाखेरि त्यो फेसबुकको त्यो क्यामेराबाट उहाँ टाउको बाहिर गयो। तपाईँ त्यहाँ भुइँमा बसिदिनु भएर मलाई एउटा फ्यानले गाली समेत गर्यो, उहाँलाई त श्रद्धा गर्नु पर्दैन, उहाँलाई बस्ने कुर्सी खोइ भनेर। अब हामी तिनजनाको इन्टरभ्यू लिइरहेको थियौँ, बिचमा उहाँ उता हुनुहुन्थ्यो, मैले बोलाएँ, कुर्सी थिएन, उहाँ भुइँमा यसो टुक्रुक्क बसिदिनु भयो, फेसबुकबाट विश्वभरि हेरिदिनु भयो। त्यसको लागि चाहिँ तपाईँले त्यहाँ लेखिदिनु होला, यो वास्तवमा मै बस्या हो, उहाँले बसाएको होइन भनिदिनु पऱ्यो, नभए फेरि मेरो जागिर नै धरापमा पर्छ। अर्को एउटा पोइन्ट चाहिँ उहाँले भनिहाल्नुभयो, बोल्दा बोल्दै दिनेश सर दिनेश सर त भन्नुभयो, फ्याट्ट दिनेश दाई भनिहाल्नुभयो कि म तपाईँभन्दा 5-6 महिना दाई नै होला, तर बाबुहरूले चाहिँ मलाई अङ्कल नभन्नु, बाबुहरूले पनि दाई नै भन्नुपर्छ, त्यति मात्रै हो। अब बाबुहरू, अझ दाई पनि, बाबुहरूको दाई पनि त्यहाँ हुनुहुन्छ। बाबुहरूमा चाहिँ बुवा पनि झुक्किने हुँदो रहेछ। म बुवाले मान्ने शिव भगवानमा म प्रार्थना गर्दछु कि बाबुहरूको गर्लफ्रेन्डहरू चाहिँ नझुक्किउन्, बुवा आमा झुक्किया जस्तो। अब लामो कार्यक्रम छैन, कार्यक्रम सकियो भन्दा पनि हुन्छ, तर यी म्युजिक भिडियोहरूमा आफ्नो श्रम सृजना लगाउने मान्छेहरूलाई सम्मान गर्नै पर्छ, मायाको चिनो दिनुपर्छ, सम्मानको प्रतीक दिनुपर्छ र त्यो प्रतीक दिने समय भएको छ। त्यसकारणले आजको कार्यक्रममा प्रमुख अतिथि डाक्टर कृष्णहरि बराललाई त्यो साइडमा गइदिनको लागि अनुरोध गर्दछु र सुभाष बाबा, सुभाष रेग्मीज्यूलाई पनि। सुभाष रेग्मीको तर्फबाट, विन्ध्यवासिनीको तर्फबाट। अब भने मैले प्रमुख अतिथिज्यूलाई अनुरोध गर्नुपर्छ र म नाम लिन्छु, यो विन्ध्यवासिनी म्युजिकको तर्फबाट हो।
सङ्गीतकार महेश खड्का, म देखिरहेको छुइनँ, महेश खड्का। गायक गङ्गाधर पराजुली, जसले पहिलो दुईवटा गीत, त्यस्तै एरेन्जर नरेन्द्र वियोगी, एरेन्जर नरेन्द्र वियोगी, त्यस्तै अर्का एरेन्जर हुनुहुन्छ किरण कडेल, किरण कडेल। रेकर्डिस्ट हुनुहुन्छ दिनेश राजवाहक, शम्भु तण्डुकार। बाटो अलिकति तीनजना मोडलिङ गर्ने साथीहरू हुनुहुन्छ, तिम्ल्याहा डाक्टर सौगात, सौजन र सौरज, सौगात, सौजन र सौरज, डाक्टर सौगात, डाक्टर सौजन र डाक्टर सौरज।
त्यही एकछिन बस्नु, सरलाई नसकेको होला, दाइ अगाडि आउनु।
हजुर फोटोको भिडियो सबै
तिनजना सँगै सरसँग उभियो होला, सरलाई नसकेको यता दाइ अगाडि बाबालाई।
ओके, केकी अधिकारी, सुभाषना आचार्य, छायाकार राजेश घिमिरे, दीपक विष्ट,
अहिले दिपक विष्टलाई जानु न, बिस्तारै खिच्छु तेरो।
भिडियोका निर्देशक सुभाष रेग्मी, सुभाष रेग्मी, दीपक विष्ट, सुभाष रेग्मी, कोरियोग्राफर कपिल लामा,
गयो छैन हुनु गइसक्यो।
कपिल लामा म्युजिक भिडियोको डिरेक्टर पनि हुनुहुन्छ, चर्चित हुनुहुन्छ उहाँ,
अहिले त फर्किनु हुन्न न, कहाँ
र दिनेश जीसी।
उसले खिच्नु, म खिच्नै भएन, उहाँ क्यामेरा हातमा थमाइदिनु भयो। अनि
कति राम्रो
अनि फ्रेममा आउनु न, फ्रेममा आएर।
अनि हुन्छ।
विश्वमा चर्चित हुने व्यक्तिहरूको लिस्टमा चाहिँ यिनीहरू परुन् र नेपाललाई चिनाउने सन्दर्भमा यिनीहरू सधैँ अगाडि बढुन् र यसैलाई हामी सबैले कामना गरौँ। र आज विशेष गरी यो कार्यक्रमको संयोजन गरिदिनु भएकोमा आजका सभापति सुभाष सर, विशेष गरी दिनेश सर लगायत आज उपस्थित भइदिनु भएकोमा र आयोजकले निमन्त्रणा गरेकोलाई त्यसलाई स्वीकार गरी आइदिनु भएकोमा फेरि पनि सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कार्यक्रम अब म 5 मिनटको लागि धैर्यताको लागि अनुरोध गर्दछु भाइहरूमध्येबाट एक।
धन्यवाद दिनेश सर। एक्चुअली आज हामी एकदमै नर्भस छौँ, किनकि यहाँ उपस्थित हुनुभएका ठुलो व्यक्तित्वहरू जसले जीवनमा धेरै उपलब्ध गरिसक्नु भएको छ र उहाँहरूको अगाडि यसरी उभिन हामी एकदम नर्भस छौँ।
र कुरा के छ भन्दाखेरि सानो उमेरदेखि जब हामीले तिम्ल्याहाको अर्थ नबुझेको बेला र अहिले यो अडल्टहुड भनौँ न, यति बेला आएर तिम्लिया भनेको के हो, तिम्लिया कसरी हुन्छन् भन्ने हामीले एमबिबिएसमा पढेका छौँ। र यो कुरा बुझिसकेपछि हामी यसरी यहाँ उभिएर बोल्न पाउँदा एकदमै हर्षित छौँ। र तिनजनाको प्रतिनिधित्व गर्दै म तिनजना मध्येको जेठो आज के भन्न चाहन्छु भने यो हाम्रो सुरुवात मात्रै हो, हामीले अझ लाइफमा अचिभ धेरै गर्नु छ। र सर्वप्रथम त कुरा सुरु गर्नुभन्दा अगाडि यहाँ आदरणीय सभापतिज्यू र यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, के भन्न चाहन्छु भने हामी 2048 सालमा जन्मेका हामी तीन दाजुभाइ आज एमबिबिएस पास गरेर डाक्टर भइसकेका छौँ। र यो कुरा विरलै भएको कारणले हामी गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउने जमर्को गरेका छौँ। डाक्टरको पेसाभन्दा बाहिर पनि हाम्रो सङ्गीत र कलाकारितामा क्षमताहरू, इन्ट्रेस्टहरू, रुचिहरू छन् र जसले गर्दा हजुरहरूले देख्न सक्नुहुन्छ यो तिनवटा म्युजिक भिडियो। हाम्रो इन्ट्रेस्ट र हाम्रो सानैदेखि गायनमा रुचिको कारणले गर्दा अथवा भनौँ स्टेज सोज, डान्स सोजहरू सानैदेखि हामीले गर्थ्यौँ र त्यसको कारणले पनि यो डक्टरी पेसाभन्दा बाहिर केही रमाइलो कुराहरू गर्न हामीलाई उत्तेजना भयो। त्यसकारण हामीले अहिलेसम्म तिनवटा म्युजिक भिडियो खेल्यौँ र हाम्रो मेन एम भनेको त डक्टर पेसामै राम्रो गर्नु हो, किनकि अहिले सिचुएसन के छ भन्दा नेपालको अब नक्कली डक्टरहरू धेरै उत्पादन भए। अब यस बेला के गर्ने हो त अब यो देशमा अब राम्रो हेल्थ सेक्टरमा केही राम्रो गर्नलाई अब यो कुरालाई म के भन्न चाहन्छु भने हामी तिनजना as a face of health भनौँ न, हामी यो शिक्षा, यो स्वास्थ्य क्षेत्रमा केही गर्न चाहन्छौँ र Guinness Book of World Records चाहिँ हाम्रो पहिलो सुरुवात हुनेछ। यसमा हामी यो देशको जनतालाई, यो अब बिरामी जो जो हुनुहुन्छ हामी निकै राम्रोसँग सेवा दिने जमर्को राख्छौँ र आइन्दा अब यो आउने दिनहरूमा यति भन्न चाहन्छु कि तिम्ल्याहाले गर्दा यो बिरामीको भलो भयो, तिम्ल्याहाले गर्दा आज देशमा स्वास्थ्यको स्तर बढेको छ र यस्तो कुराहरू सुन्नमा भोलि पर्सि आओस् र हजुरहरू को उपस्थितिले गर्दा आज यो सभा को सान बढेको छ। र यति भन्दैमा म आफ्नो दुई चारवटा शब्दहरू यहीँ टुङ्गाउँछु र धन्यवाद फेरि पनि सबैलाई आइदिनु भएकोमा।
Thank you doctor Saugat. अघि मैले उद्घोष गरेर बिचमा ब्रेक लगाएकोलाई फेरि म यहाँ लाँदैछु। एउटा व्यावसायिक उद्घोषक भएका कारणले पनि त्यही ठाउँबाट म फेरि सुरु गर्न सक्छु भन्ने मलाई लागेको छ। त्यो भित्ता नै कम्पायमान हुने गरी राखिदिने आवाज र त्यो आवाज खास गरिकन विचारसहितको आवाज, उहाँका फेसबुक स्ट्याटसहरूबाट, उहाँले प्लेटफर्महरू प्रयोग गरेर दिनुभएका विचारहरूबाट र टेलिभिजनका कार्यक्रमहरूबाट हामीले उहाँका ती विचारहरू, खास गरिकन सङ्गीत क्षेत्रतिर भएका विकृतिहरूमाथि उहाँले गर्नुभएका प्रहार र आफूले बिन्दुवासिनी म्युजिक र बिन्दुवासिनी फाउन्डेसनबाट कार्य गरेर अरूलाई देखाउनु भएको उदाहरणीय कामहरूलाई नेतृत्व गर्ने एउटा विचारशील युवा, आजका कार्यक्रमका अध्यक्ष, बिन्दुवासिनी म्युजिकका अध्यक्ष सुभाष रेग्मीलाई विचारका लागि अनुरोध गर्दछु।
हजुरको आवाज सुन्दा सुन्दै ठुलो भएको र अब बुढो भइसकेको भन्नु पनि मिलेन। जवान हुँदाखेरिबाट हजुरको आवाज रेडियोमा सुन्दै आइरहेको भन्नु पर्यो। आज हामी बिन्दुवासिनी म्युजिक प्रालीको प्रस्तुतिमा एउटा शुभ कर्मको अवसर प्राप्त भएको छ। गीतकार, साहित्यकार, सङ्गीतकार, गायक शिवप्रसाद देवकोटाले यो अवसरलाई बिन्दुवासिनी समक्ष प्रस्तुत गर्नुभएको छ। यो अवसर हामीले उहाँ मार्फत पाएका छौँ। यस अर्थमा उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमका प्रमुख अतिथि, संसारमा माया मात्रै सस्तो रहेछ जस्तो, यो शब्दको भाव यो शब्दको गहिराई, यो शब्दको अर्थ बुझेर गीत, गजल र साहित्यमा उहाँलाई कुनै उपमा दिने मेरो हैसियत छैन। उदाउना साथै अस्तायो घाम कस्तो, संसारमा माया मात्रै सस्तो रहेछ जस्तो। मञ्चमा आसीन अतिथि महोदय, म 14 वर्षको हुँदाखेरि 2048 साल थियो, म 14 वर्षको हुँदाखेरि जन्मनुभएका नेपालका उदार, अनुशासित, मेहनती तिम्ल्याहा डाक्टरज्यूहरू, गीतकार सङ्घका अध्यक्ष योगेन्द्रमणि दाहाल, वरिष्ठ सङ्गीतकार राजु सिंहज्यू, कार्यक्रममा पाल्नुभएका वरिष्ठ पत्रकारज्यूहरू, बिन्दुवासिनी फाउन्डेसनकी अध्यक्ष लिना शर्माज्यू, यो तीनटा म्युजिक भिडियोसँग सम्बन्धित रहनुभएका सङ्गीतकार महेश खड्काज्यू, गायक हाम्रो गङ्गाधर पराजुलीज्यू, music video director choreographer Kapil लामाज्यू, क्यामेराम्यान राजेश घिमिरे, दुर्गा पौडेलज्यू, सम्पादन बिन्दुवासिनी टिम, सम्पादन लगायत समग्र बिन्दुवासिनी टिमलाई सम्बोधन गर्ने क्रम मैले बल्ल सकेँ। दिनेश दाई, गीत सङ्गीत मार्फत अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो नाम लेखाउने क्रममा जुन अवसर हामीले प्राप्त गरेका छौँ र नेपालको प्रतिनिधित्व गरेर विभिन्न विधाहरूमा वर्ल्ड रेकर्ड कायम गर्नुभएका यहाँ उपस्थित हुनुभएका तीनजना वीर योद्धाज्यूहरूलाई नमन गर्न चाहन्छु, उहाँलाई आत्मदेखि सम्मान गर्न चाहन्छु। उहाँहरूको प्रेरणा, हौसला र सहयोगले आजको यो कर्म पनि अन्तर्राष्ट्रिय जगतका अगाडि वर्ल्ड रेकर्ड कायम हुन सकोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र गीत सङ्गीतको प्रतिनिधित्व गर्दा गर्दै एउटा म्युजिक व्यवसायीका हैसियतले यो जुन सुअवसर शुभ यात्रामा हामी लागेका छौँ, पहिलो पाइला चालिरहेका छौँ, यो यात्रामा सबै सञ्चारकर्मी मित्रहरू, आम सङ्गीतकर्मी दाजुभाइहरू, सङ्गीतप्रेमी महानुभावहरू र समग्र सङ्गीत जगतको सहयोगको अपेक्षा पनि गर्दछौँ। यति भन्दै मेरो 180वटा शब्द यहीँ टुङ्गाउँछु। परोक्ष कार्यहन्तारम प्रत्यक्ष प्रियवादिनम वज्रयते तादृशम मित्रम विषम कुम्भ पयोमुखम। अघि शिवप्रसाद देवकोटा सरले एउटा गीत गाउनुभयो, मुझे तो अपना ने लुटा गहिरो में क्या दम था। मैले उहाँलाई एउटा संस्कृत वाचन गरेको। परोक्ष कार्यहन्तारम प्रत्यक्ष प्रियवादिनम वज्रयते तादृश मित्रम विषम कुम्भ पयोमुखम। अगाडि पर्दा नरम बोल्ने र चिल्लो घस्ने, पछाडि पर्दा खुट्टा तान्ने र कुरा काट्ने, त्यस्ता प्रवृत्ति बोकेका मित्रहरूसँगको सम्बन्धलाई आजकै मितिमा पूर्ण विराम लगाऊ, जसका पेटमा विषका खडाहरू भरिरहेका हुन्छन्। सबैको राम्रो होस्, नराम्रो कसैको नहोस्। जय गीत, जय सङ्गीत।
को आज्ञाले यो सभा यहीँ विसर्जन भएको अनुरोध गर्दछु। जलपानमा सरिक होइदिनका लागि हार्दिक अनुरोध छ र सबैलाई शुभकामना, सबैलाई धन्यवाद, नमस्कार।
ल भयो। नमस्ते, म कलाकार सम्पदा बानिया। आज चाहिँ तिम्ल्याहा दाजुभाइले चाहिँ वर्ल्ड रेकर्ड राख्नलाई गिनिस बुकमा नाम राख्नको लागि यहाँ चाहिँ प्रोग्राम भइरहेको छ। प्रोभाब्ली फर्स्ट नै हुनसक्छ। तिम्ल्याहा दाजुभाइ त प्राय हुन्छ नै, तर त्यसमध्येमा पनि तिनजनाले डक्टर एकसाथ गरेको, अनि त्यसमध्येमा पनि म एज अ कलाकारको हिसाबले चाहिँ यो मिडिया लाइनमा पनि उहाँहरूले भिडियो गर्नुभयो, उहाँहरूसँग मैले भिडियो गर्ने मौका पाएँ, थ्री हिरोसँग मैले रोमान्स गर्ने मौका पाएँ। त्यस अन्तर्गत उहाँहरूलाई चाहिँ गुड विशेष दिन चाहन्छु कि उहाँहरूको यो लक्ष्य, यो गिनिस बुकमा नाम लेखाउनु चाहिँ पुरा होस्। Best of luck three heroes.
सर्वप्रथम त म यो विन्ध्यवासिनी म्युजिक प्रणालीका संस्थापक हाम्रो सुभाषजीलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ यस्तो एउटा विश्व प्रसिद्ध हुने कामलाई चाहिँ बजार समक्ष पुर्याउनमा चाहिँ ठुलो एउटा जिम्मेवारी लिनुभएको छ होइन। त्यसले गर्दाखेरि उहाँको यो कामको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु। र यस तिनवटा म्युजिक भिडियोमा चाहिँ मेरो एउटा गीत अरेन्ज मैले गरेको छु बोली बिगारेमा, जुन जिडी पराजुलीले गाएको छ। र यो एउटा ऐतिहासिक र एउटा विश्वव्यापी काममा चाहिँ मैले पनि काम गर्न पाउँदा म खुसी पनि छु, आभारी पनि छु। र अब यो एल्बमको लागि चाहिँ अब जुन सुभाषजीले एउटा जिम्मेवारी लिएर अगाडि बढिरहनु भएको छ, यसको लागि म शुभकामना पनि दिन चाहन्छु। यसको व्यवस्थापन बजार चाहिँ व्यवस्थापन हाम्रो विन्ध्यवासिनी म्युजिकले गर्दैछ, यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
म चाहिँ भवानी प्रसाद पौडेल, म जया मल्टिपल क्याम्पसको प्रिन्सिपल र सँगै जस्तो अहिलेको यो तिम्ल्या डक्टरहरू चाहिँ मेरो भतिज पनि। र आजको विशेष गरी कार्यक्रमहरू खास त उनीहरूलाई प्रमोट गर्ने, एक त उनीहरूको जुन क्षमता छ त्यसलाई चाहिँ प्रस्फुटन गराउने एउटा माध्यम पनि हो होइन। आफैमा सक्षम छन्, आफैमा एबल छन्, तथापि उनीहरू के छ भने एक खालको आश्चर्य नै भनौँ न, संयोग भनौँ, जसमा चाहिँ उनीहरू अब एक त तिम्ल्यामा एउटै खालको इन्ट्रेस्ट, अब पढ्दा पनि एउटा मेडिकल साइन्समै जाने र सँगसँगै अभिनय कलामा पनि त्यतिकै पोख्त होइन। त्यसको कारणले गर्दाखेरि यिनीहरू के छ भने एउटा आश्चर्य पनि एउटा देखिन्छ। त्यस अर्थमा पनि हाम्रो एउटा अभियान के हो भने नेपालकै प्रतिनिधित्व गर्ने गरी उनीहरू चाहिँ वर्ल्ड रेकर्डमा, गिनेस रेकर्डमा चाहिँ नाम दर्ता गराउन् र जहिले पनि उनीहरू सधैँ सफल हुन्। र अघि डाक्टरले जुन कुरा गर्दै थियो, जहाँ जाँदा पनि तिम्ल्या डाक्टरले गर्दा राम्रो भएको, मेडिकल साइन्समा पनि तिम्ल्या डाक्टर धेरै हाइटमा पुगुन् र नेपालको नाम पनि चर्चित गराउन सक्ने गरी वर्ल्ड रेकर्डमा पनि जाउन् र दिनदुखीहरू अथवा बिरामीहरूको सेवा गर्ने क्रममा पनि यो तिनवटा चाहिँ सामान्यतया तिम्ल्या एकै किसिमले जाउन् र जहाँ जाँदा पनि तिम्ल्या डाक्टरको चाहिँ प्रशंसा भइरहेको सबैले राम्रोसँग लिउन् र पोजिटिभली उनीहरू अगाडि बढुन् भन्ने कुराहरू चाहिँ म चाहिँ भन्न चाहन्छु। र जहाँ जाँदा पनि तिम्ल्याकै नाम एउटा हर क्षेत्रमा चाहिँ आम जनताले, आम मानिसले चाहिँ तिम्ल्यालाई पोजिटिभली हेर्ने खालको वातावरण चाहिँ क्रिएट होस्, यसमा हामी सबैजनाको शुभेच्छा रहोस् र हामी सबै त्यसप्रति शुभकामना पनि दिन चाहन्छौँ। र हाम्रो पनि एउटा इन्ट्रेस्ट कम्तीमा तिम्ल्याहरू चाहिँ सधैँ सफल रहन्, अगाडि बढुन् र उनीहरूले जे सोच्छन् अथवा जसरी अगाडि बढ्ने एउटा मिसन राखेका छन् त्यो चाहिँ पुरा होस् भन्ने चाहन्छु।
नमस्ते, म सौरज देवकोटा। आजको हाम्रो यो कार्यक्रम भएको छ तिम्लिया पहिलोपटक नेपालमा डाक्टर भएर अगाडि तपाईँहरूको अगाडि अब काम गर्ने क्रममा उपस्थित भएका छौँ र हाम्रो बिन्दबासिनीबाट हाम्रो तिनवटा म्युजिक भिडियो आइसकेको छ र त्यसको उद्घाटन पनि आज भएको छ र दर्शकवृन्दहरूले तिनटै भिडियोहरू मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु। जय गीत, जय सङ्गीत। नमस्ते, म सौजन देवकोटा, तिम्ल्या मध्येको माहिर। आजको यो प्रोग्राममा हाम्रो बिन्दबासिनी म्युजिकले जुन लन्च गरेको तिनवटा भिडियो छ, त्यसमा हामीले तिनजना दाजुभाइले मोडलको रूपमा खेलेका छौँ र आज त्यसको साथसाथै हामी तिनजनाले गिनिज बुकको लागि पनि पहिलो प्रयास गरिरहेछौँ। आजको यो प्रेस कन्फरेन्सले त्यसैको लागि राखेका हौँ र हाम्रो यो यति सफलताको लागि हामी बिन्दबासिनी म्युजिकलाई एकदमै आभारी छौँ र हामी सबै बिन्दबासिनी म्युजिकको कास्ट एन्ड क्रु मेम्बरहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु।
सम्भवतः विश्वमै पहिलो यो म्युजिक भिडियो जहाँ तिम्लिया डाक्टरहरूले अभिनय गर्नुभएको छ, उहाँका पिताले शब्द संयोजनमा गीत गाउनुभएको छ र विन्ध्यवासिनी म्युजिक प्रालीले यसलाई बजारमा ल्याउने महत्त्वपूर्ण कार्य गरेको छ र यसको पूर्ण सफलताको कामना गर्दछु र सम्पूर्ण दर्शकहरूलाई एकपटक यो भिडियो हेरिदिनु हुन समेत अनुरोध गर्दछु। धन्यवाद।
यो तिम्ल्याहा दाजुभाइको जो एकैचोटि डक्टर हुनुभयो, तिम्ल्याहा डक्टर्स, अनि उहाँहरू म्युजिक भिडियोमा मोडल हुनुहुन्छ, तिनवटा म्युजिक भिडियोमा मोडल हुनुहुन्छ। त्यस कारणले यो एउटा गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा जान सक्ने एउटा संयोग हो। त्यस कारणले यो एउटा अभियानको सुरुवात गरिएको छ।
उहाँहरू मोडलिङ पनि राम्रो गर्नुहुँदो रहेछ, ह्यान्डसम हुनुहुन्छ। देवकोटा परिवार मात्रै होइन, अब हामी नेपालीहरू पनि खुसी हुनुपर्ने यस अर्थमा कि गिनेस बुकमा नाम त अरूको पनि दर्ता हुनसक्छ, तर ती डाक्टरहरूले हाम्रो सेवा प्रत्यक्ष रूपमा गर्नेछन्। त्यस कारणले सौरभ, सौजन, यी सबै तिनैजना सौगातलाई हामी शुभकामना दिन्छौँ। उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना र गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा उहाँहरूको नाम हेर्न पाइयोस्।